पूर्व सिडिओ आनन्दराम पौडेल, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार।
रवि लामिछाने यतिखेर हिरासतमा छन्। अब 4 दिन भनौँ, अब त 2 दिन मात्रै, 2 दिनपछि चाहिँ मुद्दा बुझाउने तयारी पनि भइरहेको छ र त्यो मुद्दा बुझाउने तयारीसँगै सरकारी वकिलले 4 दिन म्याद थप गरेसँगै अब अन्तिम म्याद थपको लगभग प्रक्रिया अगाडि बढेको छ र मुद्दा बुझाएसँगै उनी पूर्वपक्षको लागि जाने या त धरौटी अथवा सामान्य तारिकमा छुट्ने भन्ने प्रक्रियालाई अगाडि बढाउने अदालतले आदेश दिने सम्भावना छ। यो सँगै यतिखेर एउटा फोटो भाइरल भएको छ, बाहिर आएको छ, रवि लामिछाने हिरासतमा सुतिरहेको अवस्थामा भनेर। यो फोटोको विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। कसैले फेक भनिरहेका छन्, कसैले सत्य भनिरहेका छन्, कसैले अन्य कुनै देशको हो भनिरहेका छन् भने यसको सत्यता पुष्टि चाहिँ हामीले कसरी गर्न सक्छौँ अथवा यसमा के लाग्छ यहाँलाई, कस्तो छ?
यो यस्तो, यो चाहिँ फोटो चाहिँ मैले चाहिँ बिहान देखेँ, मैले बिहान फोटो चाहिँ भाइरल छ फेरि एकदम जताततै छ्यास छ्यास थिएँ होइन, फोटो भाइरल छ, अचम्म लाग्यो मलाई।
हजुर हजुर हजुर, यो हिरासतको फोटो हो कि होइन?
त्यही त अब यो ठ्याक्कै यही भन्न सकिने स्थिति चाहिँ छैन, तर चाहिँ भन्नेहरूले चाहिँ यो रवि लामिछाने सुतिरहेको फोटो हो भनेर
तर दीपक बोहरा उनकै होइन भनौँ न अर्थ संयोजकले चाहिँ होइन तपाईँको यो फोटो सही नै हो भनेर पनि बोलिसक्नु भएको छ, राजसभाकै कार्यकर्ता होइन।
उहाँहरूले हो भनेपछि चाहिँ के छ भन्नाले भने उहाँहरूलाई त अब त्यो पलङ कहाँनिर थियो होइन, त्यो पलङको चाहिँ सिचुएसन, त्यहाँको सेटिङ, त्यहाँ कहाँनिर टेबल थियो, त्यो सेटिङहरू हुन्छ नि त। अब त्यो सब त उहाँहरूले देखिराखेको हुनाले ठ्याक्कै त्यही सेटिङ अनुसार ठ्याक्कै चाहिँ अब जस्तो चाहिँ पलङ जहाँनिर थियो त्यहीँ छ, यतापट्टि टेबल जहाँनिर थियो त्यहीँ छ भन्ने उनीहरूले त देखिराखेको।
तर दुईटा फोटो बाहिर आएको छ, एउटामा टेबल छ, एउटामा टेबल छैन भन्ने कुरा आएको छ होइन।
मैले चाहिँ टेबल भएको फोटो चाहिँ देखेँ,
हो, लगभग हामीमा सार्वजनिक भएको र भाइरल भएको त्यही टेबल भएको छ होइन।
त्यही टेबल भएको र त्यहाँ किताबहरू छन्।
अर्कोमा चाहिँ टेबल छैन भन्ने कुरा पनि आएको छ।
अर्को त हामीले देखेनौँ। अब त्यो चाहिँ देखिएकै फोटो भनौँ न, जुन भाइरल भएकै फोटोमा जाउँ। अब त्यो चाहिँ वास्तवमा अब यही त्यो चाहिँ म चाहिँ रवि लामिछानेको चाहिँ कोठा त्यही यही नै हो र त्यहाँ जुन सेटिङ थियो त्यहाँ चाहिँ जुन किसिमले जहाँनिर पलङ थियो तिनीहरू पलङ छ, जुन साइडमा जतापट्टि पलङ थियो त्यतैपट्टि छ, टेबल जतापट्टि थियो त्यतैपट्टि छ, टेबलमा चाहिँ पुस्तकहरू जसरी चाहिँ म चाहिँ राखिएका थिए त्यसै गरी छ भन्ने किसिमले चाहिँ जुन अब उहाँका चाहिँ रासोपाका चाहिँ अब त्यो दीपक बोहराजीहरू जुन बोलिराख्नु भएको छ होइन, उहाँहरू बोलिराख्नु भएको छ, उहाँहरूले चाहिँ अब उहाँहरूले अब त्यहाँ गइराखेको मान्छेले चाहिँ बोल्दाखेरि अब त्यो कुरा एक किसिमले उहाँहरूले चाहिँ म चाहिँ भनेपछि एक किसिमले पत्याउनु पर्ने कुरा त आयो उहाँहरूले।
होइन, उहाँले पनि मैले फेरि सामाजिक सञ्जालबाटै भेटेको, तर त्यो दीपकजीकै फोटो हो भनेर भन्नुभएको छ। फेरि भेट्न चाहिँ उहाँले पनि सामाजिक सञ्जालमै भेटेको भन्नुभएको छ।
होइन, खालि अहिले कुरा कहाँ मात्रै छ भन्नलाई भने उहाँ त त्यो कोठामा त गइराख्नु भएको छ नि, त्यो कोठामा गइराखेको र त्यो कोठाको सेटिङ चाहिँ ठ्याक्कै त्यही छ भन्ने कुरा जुन छ, सेटिङ अनुसारकै जुन कोठामा हामी जाँदाखेरिमा चाहिँ जुन सेटिङमा देख्थ्यौँ त्यही सेटिङ अनुसारको भएको हुनाले त्यही हो भनेर उहाँहरूले भन्नु।
हो, तर त्यहाँ स्पष्ट अनुहार पनि छैन होइन। अब त्यहाँ लगभग त्यहाँका बुकहरू पनि लगभग उर्दू भाषाका बुकहरू देखिएका छन्। अब रवि लामिछानेले उर्दू भाषाका बुक त कसरी पढ्नुहुन्थ्यो होला र, फेरि त्यो पनि कुरो आउला।
उर्दू भाषाको कि त्यहाँ कुरान हो के अरे, कुरान पो कुरान हो।
एनिवे को के हो त मलाई चाहिँ आइडिया छैन।
अब यो कुरान अब यो चाहिँ कस्तो छ भने म एकचोटि रक्सोल भन्ने ठाउँ छ वीरगन्जबाट तल्लोपट्टि रक्सोल भन्ने, त्यहाँ डङ्कन अस्पताल भन्ने, हाम्रो त्यतातिर हेटौँडा त्यतातिर चितवनसम्मका मान्छे पनि सबै त्यही डङ्कन अस्पताल जान्थ्यो त्यो बेला, हाम्रो उहिले भन्यो नि उहिले, अनि त्यहीँ जान्थ्यौँ। त्यो चाहिँ वास्तवमा त्यहाँ अलिकति क्रिस्चियन मिसनरीले चलाएर चाहिँ क्या हो नि, त्यहाँ चाहिँ हामीलाई पढ्नलाई चाहिँ बाइबल ल्याएर दिएको थियो। म चाहिँ बिरामी भएर त्यहाँ हस्पिटलाइज भएको थिएँ। त्यो उहिलेको कुरा, धेरै उहिलेको कुरा हो, 50 वर्ष अगाडिको कुरा हो, 50 वर्ष कि अझ चाहिँ 50-55। अनि
त्यसरी हेर्ने हो भने त पोखरामा त अब मुस्लिमहरूको हाबी त छैन, फेरि त्यो पनि हेर्नु पर्यो।
मुस्लिमहरू यसो छ, हाम्रो यहाँ मुस्लिमहरू चाहिँ कस्तो छ भन्नलाई भने पहाडतिर, यो पश्चिम पहाडतिर, मध्यपश्चिम पहाडतिर मुस्लिमहरू त टन्नै छन्। अर्घाखाँचीमा पनि मैले धेरै मुस्लिमहरू भेटेँ, अर्घाखाँचीमा पनि धेरै मुस्लिम भेटेको
तर पनि त्यसरी प्रचार गरेर हिँडेको लगभग कम नै देखिन्छ।
छु।
जसरी बाइबल वितरण गरिन्छ त्यसरी लगभग
त्यसरी गर्दैनथे। अहिले चाहिँ अहिले पछिल्लो कालमा आएर अब चाहिँ पस्या छन् चाहिँ साउदी अरेबियादेखिको चाहिँ धेरै लगानीहरू यहाँ भित्रिन थालेपछि अहिले उनीहरूलाई त्यसमा परिचालन गरेको, उनीहरूमा चाहिँ एक्टिभिस्ट बनाएको, उनीहरूलाई को सक्रियता बढाउन थालेको चाहिँ देखेँ मैले। नत्र भने हामीले चाहिँ मतलब के छ भने उहाँ चाहिँ मतलब अर्घाखाँची त्यतातिर, उतातिर पोखरा साइडतिर त्यतातिरका
त्यो हुनसक्छ। ल, त्यो पाटोलाई एकछिन छोडौँ। अब त्यहाँनिर एउटा कुरा के भनेका छन् भने नि, त्यो सीसीटीभी फुटेज भनेर दीपक बोहराले भनिरहँदाखेरि एकजना अभियन्ता भनेर चलेका डाक्टर निकोलस भुसालले चाहिँ।
त्यो फोटो चाहिँ मैले खिचेको, रवि लामिछानेलाई चेक गर्न जाँदा चाहिँ भनेर भनेका छन् र मैले चाहिँ त्यो कुनै प्रचार गर्न, भाइरल गर्न, केही गर्न खिचेको होइन, माफी पाऊँ।
होइन, अब डाक्टर जस्तो मान्छेले चाहिँ भन्नु नि होइन, यो त मैले खिचेको फोटो मैले चाहिँ गरी माफ पाऊँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ भने त अब डाक्टर जस्तो मान्छेले भनेपछि चाहिँ त पनि अब उहाँले भने पनि नपत्याउनु, कसरी नपत्याउनु। तर यो कुरा चाहिँ के छ भन्नलाई भने धेरै भाइरल भइसकेपछि र प्रहरी समेत बोलिसकेपछि बल्ल उहाँले के भने अहिले आएर बोल्नुभयो होइन। अनि त्यो चाहिँ अलिकति अनौठो लागिरहेको छ। तर प्रहरीले चाहिँ म चाहिँ यो पत्ता लगाउँछु भन्ने अनुसन्धान गर्छ भनेर
अनुसन्धान हुँदैछ भनेर प्रहरीले भनेको छ। प्रहरीले त हो या होइन दुइटै भनेको छैन, होइन?
अब अनुसन्धान गर्ने उसले त बोल्न नि मिलेन।
फोटोको बारेमा अनुसन्धान हुँदैछ भनेर
अनुसन्धानकर्ताले त पहिल्यै हो भनेर भन्न नि मिल्दैन। कहिले कुनै पनि अनुसन्धानकर्ताले पहिले हो वा होइन भनेर सुरुमै भन्न मिल्दैन।
मिल्दैन।
कुनै पनि विश्वमा कुनै पनि अनुसन्धानकर्ताले भन्दैन, किनभने अनुसन्धान गर्न थाल्ने पहिले नै हो भने किन अनुसन्धान गर्नु पऱ्यो भन्ने हुन्छ।
हो।
त्यसले गर्दाखेरि प्रहरीले हामी अनुसन्धान गर्दैछौँ भनेर भन्ने कुरा स्वाभाविक हो र त्यसमा निर्कुल त पछि हुने कुरा हो, त्यो ठिक हो। त्यो चाहिँ त्यतिसम्म त ठिक हो। अब प्रहरीले चाहिँ, तर प्रहरीले त्यतिसम्म चाहिँ भनिसकेपछि र उनीहरूले अझ के पनि भनेको छन् भने यो कसले चाहिँ यो भाइरल गराइरहेछ, कसले गरायो त्यो पनि पत्ता लगाउँछौँ पनि बोलेको छ, त्यो पनि बोलेको छ है प्रहरीले, त्यो पनि बोलेको छ।
हो,
त्यस हुनाले ल ठिकै
होइन, कसले बाहिर निकाल्यो, कसले भाइरल गरायो त हामी पत्ता लगाउँछौँ भनेर भनेको छ, होइन?
पत्ता लगाउँछौँ भनेको छ, भनेको छ, त्यो पनि भने
अब यदि हो भने त्यो हामी गर्छौँ, होइन? कुनै पनि कैदीको फोटो सार्वजनिक गर्नु हुँदैन, त्यो दण्डनीय हुन्छ, साइबर क्राइम अन्तर्गत जान्छ, होइन?
भनेको छ।
र जसले निकाल्यो त्यसलाई कारवाही हुन्छ, त्यो प्रहरीले नै निकालेको भए पनि कारवाही हुन्छ भनेर चाहिँ भनेको छ।
कारवाही हुन्छ भनेर अब एउटा डाक्टरै निस्किसक्यो फेरि होइन, डाक्टरै निस्किसक्यो।
अनि डाक्टरले त्यसो भनेको छ।
अब त्यो चाहिँ डाक्टरले यो आफै म यो अपराधी म, यो अपराध मैले गरेँ, यो गलत, अब माफी पाऊँ भन्दै चाहिँ आइरहेछ भनेपछि त अब त्यो पनि एउटा अर्को अनौठो कुरा भइरहेको छ। तर यो चाहिँ वास्तवमा यो अब डाक्टरले त्यसो भनिसकेपछि यो कुराको बारेमा फेरि मोडियो यो केस होइन। किन भन्नालाई भने अब कसले गर्यो कसले गर्यो भनेर भने मैले गरेँ भनेर भनिसकेपछि त अब त्यो उसैमाथिबाट अनुसन्धान सुरु
तर उनले भनेको कुरालाई अलिकति पुष्टि गर्न नसकिने ठाउँहरू चाहिँ अलिकति कसरी देखिन्छ भने त्यो फोटो चाहिँ सीसीटीभी फुटेजको फोटो जस्तो देखिन्छ, माथिबाट खिचेको छ।
देखिन्छ, माथिबाट देखिन्छ, देखिन्छ।
डाक्टर निकोलस भुसाल गएर त्यो कार्यकक्षमा गएर यदि खिचेकै हुन् भने पनि त्यो सीसीटीभी राखे जसरी फोटो खिच्न सम्भावना देखिँदैन, जिरो हुन्छ,
सम्भावना अर्को के छ भन्नालाई भने नि त्यहाँ पहिला नै त्यहाँ चाहिँ उसमै चाहिँ रिसेप्सनमै मोबाइल सोबाइलहरू चाहिँ त्यहाँ जम्मा गर्न लगाएर मोबाइलहरू जम्मै र क्यामेरा छ भने त क्यामेरा त झन् पहिले क्यामेरा त भित्र लानै दिँदैन।
मात्रै पठाइन्छ पहिल्यै हो। त्यो कारणले गर्दाखेरि उनको बोलीमा सत्यता कतिको छ भन्ने कुरा त्यो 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 पुष्टि गर्न बाँकी नै छ।
हो
उनले मैले गरेको हुँ भने तापनि, होइन, तर त्यसमा सत्यता चाहिँ कतै कहीँ कतै देखिँदैन उनले बोलेको कुरा, होइन?
देखिँदैन, देखिँदैन। किन देखिँदैन भने त्यो सीसीटीभी क्यामेराकै फुटेजबाट आएको छ त्यो। अनि अर्को कुरा चाहिँ के छ भन्नालाई भने होइन हो
यदि हो भने, यदि रविकै फोटो हो भने त्यो सीसीटीभीबाटै खिचिएको हो, चाहे जोसुकैको होस्, त्यो सीसीटीभीबाटै खिचिएको हो।
खिचिएको छ, खिचिएको छ। अर्को कुरा चाहिँ के छ भन्नालाई भने त्यहाँ पस्ने प्रहरी चाहिँ कार्यालयभित्र त्यहाँ जाँदाखेरिमा पहिले चाहिँ म चाहिँ रिसेप्सनमै चाहिँ राख्न लगाउँछ मोबाइल क्यामेरा त्यहीँ राख्न लगाउँछ, त्यो चलनै छ उनीहरूको होइन। त्यो हिसाबले उनलाई मात्रै कसरी छुट दियो होला र क्यामेरा स्यामेरा लिएर जानलाई होइन। त्यसले गर्दाखेरिमा
होइन, उनले भनेका छन् चेक जाँच क्रममा, स्वास्थ्य चेक जाँच गर्न जाने क्रममा चाहिँ हामीले गएर फोटो खिचेको हो एउटा व्यक्तिको भनेर उनले भने तापनि त्यो फोटोमा त्यो सत्यता देखिँदैन,
स्वास्थ्य चेक जाँच गर्ने सामग्रीले चाहिँ फोटो त खिच्दैन फेरि, के त एक्सरेमा चाहिँ हो फोटो खिच्ने।
खिच्दैन।
स्वास्थ्य जाँच गर्ने ठाउँ भनेर त एक्सरेमा लगेर जानु पऱ्यो होइन, त्यो लगेर जानु
त्यो पनि हिरासतभित्र स्वास्थ्य जाँच गर्ने चलन प्रचलन छैन क्यार अहिले?
छ त। त्यो जेलभित्र पनि छ, जेलभित्र पनि छ
छ, हिरासतभित्र छ कि लगेर अस्पताल लान्छन् त?
होइन। जेलभित्र पनि डाक्टर आएर चेक जाँच गर्छ।
होइन, जेलभित्र छ, हिरासतभित्रको कुरो गर्दैछु।
हिरासतभित्र पनि डाक्टर आएर चेक जाँच गराउँछन्, गराउनु त किन भन्नालाई भने मेरो ब्लड प्रेसर बढाए जस्तो छ भने अस्ति चाहिँ जुन उसले बारम्बार भन्यो नि मेरो ब्लड प्रेसर बढाए जस्तो छ, टाउको दुख्या दुखे छ भनेर भन्दाखेरि त्यो बेलामा उनलाई चाहिँ ती नै डाक्टर बोलाएर चेक जाँच गराउनु पर्थ्यो, त्यो गराउने चलन छ, गराउनु पर्थ्यो।
ए
उसले त्यो बयानको क्रममा पटक पटक भनेको छ नि त रविले, मलाई चाहिँ मेरो चाहिँ ब्लड प्रेसर बढाए जस्तो छ, टाउको दुख्या दुखै छ, हिजोदेखि दुखिरहेको छ, आज पनि पटक पटक भनेर 3 चोटि भनेको छ उसले भनौँ न। त्यो 3 दिनचोटि भन्दाखेरिमा पनि डाक्टरलाई त्यो चाहिँ बोलाएर त्योप्रति ब्लड प्रेसर जाँच्नलाई त डाक्टरै पनि चाहिँदैन नि, हेल्थ असिस्टेन्ट लेभलको मान्छे भए पनि हुन्छ, स्टाफ नर्स नै भए पनि हुन्छ, त्यसलाई डाक्टरै चाहिने पनि होइन नि ब्लड प्रेसरको लागि त।
अब हेर्नु, रासोपा कार्यकर्ता दीपक बोहराले भनेका कुरा र निकोलस भूषालले भनेका कुरा र हिरासत यदि त्यो फोटो रविकै हो भने जस्तो प्रहरीले अनुसन्धान गरिरहेका कुरामा यदि मेल खायो भने त भोलि अप्ठ्यारो पर्ने त तिनै रासोपा कार्यकर्तालाई नै रहेछ नि, होइन त? किन फोटो सार्वजनिक गरेको भन्ने हिसाबले
त्यो निकोलसलाई चाहिँ अप्ठ्यारो पर्ने भयो।
निकोलसले त खिचेको हो जस्तो चाहिँ देखिँदैन है फेरि त्यहाँनिर हेर्दा।
होइन खिचे। अब त्यही त किन त्यसरी चाहिँ म चाहिँ त्यो अन्टसन्ट बोल्ने, त्यसले गैर जिम्मेवार लुज टक भन्छन् नि, लुज टक, गैर जिम्मेवार बोली एउटा डाक्टर जस्तो मान्छेले चाहिँ किन त्यस्तो बोले, त्यो पत्याउनै नसकिने कुरा, पत्याउनै नसकिने कुरा। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्नालाई पनि
तर यदि त्यो फोटो खिचिएको हो भने अर्को पक्ष कसरी पनि हेर्न सकिन्छ भने यदि त्यो फोटो खिचिएको हो भने त्यो सिसी क्यामेराको मोनिटर जहाँ छ त्यो मोनिटरमा चाहिँ खिचिएको हुनसक्छ है, त्यो पाटो रहन्छ। हिरासतमै गएर नखिचेको भए पनि मोनिटरमा खिचेको हुनसक्छ, तर उनले चाहिँ निकोलसले चाहिँ म हिरासतमा चेक जाँच गर्ने क्रममा खिचेको भनेका छन्, त्यहाँ पनि गलत छ,
नखिचेको त्यो मिल्दैन। निकोलसले भनेको कुरा चाहिँ ठ्याक्कै मिल्दैन, पटक्कै मिल्दैन।
मिल्दैन।
किनभने त्यो फोटो खिचेकै माथिबाट खिचिएको छ, त्यो चाहिँ सिसिटिभी त्यो चाहिँ हुनसक्छ।
त्यो स्क्रिनमा खिचेको चाहिँ हुनसक्छ।
र त्यो चाहिँ उहाँले भनेको कुरा किन त्यसो भन्नुभयो, त्यसो गर्दाखेरिमा चाहिँ निकोलसजीलाई चाहिँ कस्तो भन्ने भयो भने उहाँ चाहिँ लुज टक गर्नु हुँदो रहेछ भन्ने पो भयो त। उहाँको व्यक्तित्व नै रासनास हुन्छ है यसरी चाहिँ। उहाँलाई चाहिँ मतलब एउटा डाक्टर जस्तो मान्छे, डाक्टर उपाधि पाइसकेको मान्छे होइन, एउटा चाहिँ डाक्टरलाई त हाम्रो समाजमा अलिक सम्मानित नजरले अलिक जिम्मेवार व्यक्ति, गम्भीर व्यक्तिको रूपमा हेर्छ नि त। अब त्यसरी जिम्मेवार भनेर ठानेको व्यक्ति अनि त्यहाँबाट चाहिँ यस्तो चाहिँ मतलब गैर जिम्मेवार कुरा गर्न थाल्यो भने भोलि निकोलसले भनेको कुरा कसरी पत्याउनु, भोलि उहाँले सही सत्य कुरा भने पनि पत्याउनु गाह्रो हुन्छ। त्यस हुनाले उहाँले यसरी हतार हतार चाहिँ किन यस्तो बोल्नुभयो, खै के हो पनि।
भाइरलका लागि हो कि चर्चा परिचर्चाका लागि हो कि आफ्नो बारेमा कोही कोही यस्तो पनि हुन्छ अरे नि त, जस्तो आफ्नो बारेमा मान्छेले कुरा गरिदियो रहन् भन्ने खालको पनि हुन्छ अरे नि त,
ए हुन्छ हुन्छ, त्यस्तो त किन नहुनु, त्यस्तो त अब म एउटा कुरा घटना बताउँछु।
त्यसको लागि हो कि होइन? हामी अलिकति डाइभर्ट नहौँ, त्यो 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 खालको लागि हो कि भन्ने मात्रै छौँ।
होइन, त्यो अब त्यही हुनसक्छ त्यो मान्छेको मनोविज्ञान। किनभने अब हामीलाई पनि आएको थियो एकचोटि, म 10 कक्षामा पढ्थेँ र म चाहिँ केही पठाउँथेँ लेखेर चाहिँ, म चाहिँ समीक्षा साप्ताहिक भन्ने थियो, त्यहाँ पठाउँदैन कहिलेकाहीँ।
निकोलसले भनेका छन् क्या त्यहाँनिर, म त गृहमन्त्री भइसकेको व्यक्ति, उहाँ त गृहमन्त्री भइसकेको व्यक्ति यतिखेर यो हिरासतमा यो अवस्थामा देख्दाखेरि कस्तो हुन्छ भन्ने हिसाबले चाहिँ एउटा फोटो खिचेको मात्रै हो र मैले 3 दिन अगाडि मेरै फेसबुकमा हालेको थिएँ र मैले तुरुन्तै त्यो चिज हटाएँ त र पछि चाहिँ यो भाइरल भयो भनेर भनेका छन् क्या उनले।
अनि फोटो खिच्दाखेरिमा चाहिँ मान्छेको अनुहार नदेखिने गरेर पछाडिपट्टिबाट खिच्छ नि त एउटा डाक्टरले त्यसो भनेर यदि त्यो प्रयोजनको लागि खिचेकै थियो भने पनि अब रवि लामिछानेको अनुहारै नदेखिने गरेर ऊ पछाडि फर्केको बेलामा पछाडिपट्टि ढाडपट्टिबाट खिचेर अब त्यस्तो त डाक्टरले त खिच्दैन फेरि। त्यस हुनाले उहाँले भनेको कुरा त कतैबाट पनि मिल्दैन,
उहाँले आफ्नै सुतेर यसो ओढ्ने ओढेर कसैलाई खिच्न भनेर भनेको भए पनि
त्यो त मिल्दैन कतैबाट पनि। उहाँले एउटा डाक्टर जस्तो मान्छेले यति गैर जिम्मेवार, यो त लुज टकै हो, यो त उहाँको लुज टक हो।
है जस्तो। अनि त्यसलाई चाहिँ पुष्टि गर्न दीपक बोहरा पनि यतिखेर भनिरहेका छन् क्या यो चाहिँ यसरी हो, यो चाहिँ फोटो चाहिँ त्यही नै हो, तर यसको बारेमा चाहिँ अब अनुसन्धान भइरहेको छ।
अब उहाँको भनाइ चाहिँ के छ भने, दीपक बोहराजीको भनाइ चाहिँ के रहेछ भने त्यो कोठा त्यही हो, त्यो चाहिँ त्यो सेटिङ त्यही हो, त्यो जहाँ पलङ छ हामी जाँदाखेरि जहाँ पलङ हुनुपर्ने त्यहीँ छ, टेबल जहाँ हुनुपर्ने त्यहीँ छ, त्यो टेबलमा हुने के किताबहरू भएको पनि यथावत छ, त्यस हुनाले त्यही नै हो, त्यो कोठा त्यही हो भनेर उहाँले चाहिँ त्यो कोठाको सेटिङको आधार भनेर भन्नुभयो उहाँले। दीपकजीले चाहिँ उहाँको चाहिँ भनाइमा चाहिँ त्यो आधार छ, किनभने पलङ जतापट्टि हुनुपर्ने त्यहीँ छ, टेबल जतापट्टि हुनुपर्ने त्यहीँ छ र टेबलमाथि चाहिँ किताबहरू थियो त्यो पनि छ, ती सबै कुरा यथावत भएको हुनाले चाहिँ म चाहिँ अब त्यही उहाँको रवि लामिछानेजीकै कोठा भएको हुनाले उहाँ नै हुनुपर्छ भनेर हामी अनुमान गर्न सक्छौँ भन्ने चाहिँ त्यो आधार उहाँले त्यो टेक्नु भएको छ।
कतै निकोलस भुसालले चाहिँ रवि लामिछानेको त्यहाँ हेरेर आएर परिदृश्य त्यस्तै इमेज बनाएर चाहिँ खिचेको त होइन?
त्यो पनि हुनसक्छ, तर यो त फेरि सिसिटिभी क्यामेराले खिचेको छ फेरि।
त्यही त, त्यो पनि सबै कुरो बनावटी बनाइसकेपछि त तिमीलाई सिसिटिभीको खिचाइ गर्न त कुन गाह्रो कुरो भयो र, होइन?
त्यो पनि गर्न सक्छ, त्यो पनि गर्न सक्छ। तर त्यहाँसम्म नजाउँ, त्यतिसम्म चाहिँ होइन। त्यो गरेर उनीहरूलाई फाइदा के त, बेनिफिट के एडभान्टेज
रवि लामिछानेप्रतिको सेन्टिमेन्ट बटुल्नको लागि
यसमा के सेन्टिमेन्ट? मान्छे सुतिराखेको छ एउटा चाहिँ मतलब पलङमा ओढ्नी ओढेर सुतिरहेको छ, मस्तोसँग सुतिरहेको छ, त्यसले के सेन्टिमेन्ट गर्छ र त्यसले होइन? सेन्टिमेन्टमा चाहिँ
त्यही सेन्टिमेन्टकै कारणले गर्दा यतिखेर फोटो भाइरल भइरहेको छ नि। यदि हाम्रो फोटो त्यसरी सुतेको राख्नु भने भाइरल हुन्थ्यो होला त?
होइन, यसो सेन्टिमेन्ट हो, तर यसमा त चाहिँ उनलाई चाहिँ मतलब उनीलाई चाहिँ त्यहाँनिर ज्यादती गर्यो भन्ने अर्थ पनि आउँदैन।
त्यो सेन्टिमेन्टकै कारण होइन र?
उनलाई चाहिँ मतलब त्यहाँनिर दुःख दिएको चाहिँ उनलाई चाहिँ मतलब कुनै यातना दिएको भन्ने अर्थ पनि आइहाल्दैन, आउँदैन।
आउँदैन।
त्यसले गर्दा सुतिरहेको, सुत्न दिइरहेको कोठामा होइन, कोठा दिएको, सुत्न दिएको, किताबहरू पनि रहेछ पढ्न दिएको भन्ने अर्थ पो आउँछ त। त्यसो त्यहाँबाट चाहिँ बुझिने त त्यो
त्यही त मान्छेलाई, मान्छे जिज्ञासु हुन्छ क्या, मान्छेलाई जिज्ञासा हुन्छ हिरासतमा के गर्दै होला रवि लामिछाने, अनि फ्याट्ट एउटा फोटो हिरासतभित्रको भनेर आइदिन्छ, अनि त्यसले गर्दाखेरि एकदम त्यो भाइरल।
होइन। उनीहरूले सहानुभूति नै बटुल्ने हो भने चाहिँ मान्छे उनलाई चाहिँ यातना दिइरहेको, उनलाई चाहिँ मतलब दबोचिरहेको, उनलाई न्याकिरहेको, उनलाई अपमान गरिरहेको त्यस्तो बेलाको फोटो चाहिँ भए पो सहानुभूति बटुल्ने हो त। मान्छेलाई चाहिँ मतलब कोठा दिएको, बिछौना दिएको, सुत्न दिएको, उतातिर टेबल कुर्सी, टेबलमा किताबहरू भएको पढ्न दिएको, अब त्यो फोटोले त के गर्छ, के जनाउँछ उनलाई सबै कुराहरू दिएको।
अब एक हिसाबले यसरी पनि हेरौँ, अब रवि लामिछानेको फोटो हो भनेर भाइरल भइरहेको छ, निकोलस भुसालले मैले खिचेको हो भनेर भनेका छन्। अब त्यहाँनिर यदि निकोलस भुसालले रवि लामिछानेको फोटो यदि खिचिदिएको भए त्यो फोटो त स्पष्ट आउँथ्यो होइन, क्लियर रवि लामिछाने हुन् भनेर चिनिने आउँथ्यो होइन।
आउँथ्यो आउँथ्यो, उनले खिचे भए त आउँथ्यो आउँथ्यो आउँथ्यो
कसैले रवि लामिछानेकै फोटो भाइरल गर्न चाहेको भए रवि लामिछानेको फेस क्लियर भनेर आउँथ्यो।
आउँथ्यो आउँथ्यो आउँथ्यो,
यदि अब त्यो हिसाबले हेर्ने हो भने त यो त कहीँ कतैको फोटो रवि लामिछानेको भनेर हालेको जस्तो देखियो।
ठ्याक्कै ठ्याक्कै त्यो भन्न सकिन्छ। त्यसो भए फेरि निकोलस भुसालले भनेको कुरो चाहिँ कतैबाट पनि मिल्दैन, कतैबाट पनि मिल्दैन।
चाहे त्यो दीपक बोहराले भनेकै किन नहोस्,
दीपक बोहराले त अब चाहिँ मतलब त्यो कोठा त्यही हो, त्यहाँ चाहिँ भएको जहाँ जहाँ त्यहाँ सेटिङ थियो फर्निचरहरूको जता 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 सेटिङ थियो त्यही अनुसारको छ।
त्यो त
त्यसो हुनाले कोठा चाहिँ त्यही हो, कोठा त्यही भएको हुनाले उहाँ नै हुनुपर्छ भन्ने कुराको आधार चाहिँ उहाँले त्यो पक्रिया हो त्यो चाहिँ। तर निकोलस भुसालको त एउटा कुरा नै मिल्दैन, कुनै पनि मिल्दैन। उहाँले खिचेको फोटो त्यहाँ गएर त्यो खिचेको फोटो भने कतै नै मिल्दैन, किनभने त्यो त सिसिटिभी क्यामेराबाट क्याच गरेको फोटो छ। त्यसो हुनाले यो निकोलस भुसालजीको चाहिँ यी कुराहरू के छ भन्नालाई पनि उहाँहरू लुजटक गर्नुहुँदो रहेछ, निकोलस भुसालजीहरू लुजटक गर्नुहुँदो रहेछ भन्ने कुरा मात्रै बुझिन्छ। उहाँ चाहिँ अत्यन्त गैर जिम्मेवार कुरा गर्नुहुँदो रहेछ भन्ने त्यस्तो अर्थ लाग्छ वास्तवमा। अब यो चाहिँ यो कुनै भाइरल गर्नुपर्ने फोटो पनि होइन, यो आवश्यक पनि होइन, यो जरुरी पनि होइन। त्यसबाट के मेसेज जाने त, के अर्थ निकाल्ने त?
त्यही त होइन, केही अर्थ जाने त छैन होइन।
छैन, के अर्थ निक्लिँदैन यसबाट।
अब रवि लामिछानेप्रतिको सेन्टिमेन्टको कुरा गर्ने हो भने
सेन्टिमेन्ट भने त चाहिँ उसलाई अपमान गरिरहेको, उसलाई न्याकिरहेको, उसलाई चाहिँ मात्रै दुःख दिइरहेको, गरेको, अब त्यसरी चाहिँ अपमानित गरिरहेको, उसलाई इन्सल्ट गरिरहेको, उसलाई ह्युमिलेसन गरिरहेको, उसलाई हैरानी गरिरहेको त्यस्तो बेलाको भएदेखि पो अनि त्यहाँ सेन्टिमेन्टको कुरा हुन्छ, सहानुभूतिको कुरा हुन्छ होइन।
डाक्टर निकोलस भुसालले भने रविको हिरासतभित्रको फोटो मैले खिचेको हुँ, माफी चाहन्छु, यो न्युज आउन थालिसक्यो अब होइन।
न्युज बना यिनी पनि खै के हो पनि, यिनको पनि के हो त वास्तवमा निकोलस भुसालकै बारेमा प्रश्न खडा हो। यिनी चाहिँ नि लुजटक पो गरे हो कि यिनी लुजटक गर्ने हो कि? अब यिनले बोलेको कुराको त कतैबाट पनि पुष्टि हुँदैन, पुष्टि नहुने कुरा पनि यिनी चाहिँ फ्याट्ट बोल्दो रहेछन् भन्ने पो देखिन्छ त। त्यसले गर्दा निकोलस भुसाल भने मान्छे, डाक्टर भने मान्छे यस्तो चाहिँ नि मतलब यो अलिकति यो त हावादारी जस्तो लाग्छ उहाँका यी कुराहरू होइन, उहाँको कुरा त मिल्दैन, मिल्दैन।
त्यही त अब प्रहरीले अनुसन्धान गरिरहेको छ, यदि यिनले हो भने पनि अब यदि अनुसन्धान गरेको छ, यदि यो दण्डनीय हो भने त यिनले बोलेको कुरामा त यिनलाई पक्रेर त अनुसन्धान गर्नुपर्ने हो,
यिनलाई पक्रेर अनुसन्धान गर्नै पर्दैन, पर्दैन।
पर्दैन?
किन पर्दैन भन्दैन, यिनले चाहिँ यो त हावा देखियो नि त।
यी हावा बोल्ने हुन् नि त।
हामी प्राइमा फेसी भन्छ नि, प्राइमा फेसी भन्ने शब्द सुन्नु भएको छ नि, प्रथम दृष्टया भन्छ नि, पहिलो दृष्टिमै हावा ठहरिएको भने अब के प्राइमा फेसी भन्छ, यो लेगल टर्मिनोलोजी नै हो। प्राइमा फेसीमै यो हावा देखियो, त्यसो हुनाले प्राइमा फेसीमै खारेज हुन्छ, किनभने यसमा अनुसन्धान गर्नु भनेको व्यर्थ अनावश्यक चाहिँ म चाहिँ आफ्नो समय खर्च गर्नु मात्रै हो। यो अनुसन्धानै आवश्यकै भएन नि, किनभने
अनुसन्धान नै नगरे हुन्छ होइन। भोलि प्रहरीले यस्तो फोटो निकाल्यो भनेर भोलि प्रहरीप्रति नै प्रश्न चिन्ह उठ्ने भयो नि त। त्यसो हुँदा त यो त जसले गलत गरे पनि सही गरे पनि होइन, आफूले गलत नै गरेको छ भने मेरो गलत पुष्टि गर्न त म खोज्छु, तपाईँ खोज्नुहुन्छ होइन भने त गलत गर्नेले पनि पुष्टि गर्न खोज्छ।
होइन त्यो को तर त्यसो भन्दैमा त्यो त हो, तर त्यसो भन्दैमा यो हावादारी कुरालाई लिएर यसलाई आधार बनाएर त जाने
गलत गरेको छ भने त कारबाही हुनु पर्यो।
गलत यिनले बोले चाहिँ गलत हो,
यदि प्रहरीले गलत गरेको छ, त्यो फोटो निकालेको भने प्रहरीलाई पनि कारबाही हुनु पर्यो, होइन?
त्यो त हुनु पर्यो। तर यिनको
यो भनेको त तपाईँको प्रहरीको सीसीटीभी क्यामेराको फुटेज स्क्रिनमा खिचिएको हो यो लगभग देख्दा, किनभने बाहिरबाट खिचेको भए त तपाईँको जेल बारबाट बाहिरबाट खिचिन्छ, होइन?
होइन त्यही नै हो, त्यही नै हो, त्यो हुन्छ होइन। यो अनि फेरि माथिबाट खिचिएको छ, माथिबाट
र स्क्रिनमा खिचेको हो, होइन, बाहिरबाट खिचेको भने त जेल बारबाट खिचिन्छ नि त, बारभन्दा बाहिरबाट खिचिन्छ, माथिबाट खिचेको छ, भित्र सीसीटीभी क्यामेराबाट खिचिएको छ भनेपछि अब यो फोटो त स्क्रिनबाट खिचिएको हो हेर्दाखेरि।
त्यो नि हो, फेरि माथिबाट खिचिएको छ फोटो। अब
अब त्यो स्क्रिनमा बस्ने भनेको प्रहरी अधिकृत नै हुन्छ, होइन?
अनुसन्धान गर्दैछौँ भन्ने कुरा चाहिँ एकदम गम्भीर कुरा हो, उहाँहरूले जिम्मेवार कुरा गर्नुभयो, अनुसन्धान गर्नुपर्छ। तर चाहिँ मतलब के छ भने अनुसन्धानको सुई यतातिर सोझे आयो भने चाहिँ खेर जान्छ यो अनुसन्धान।
खेर जान्छ, होइन? त्यो खेर जान्छ।
निकोलस भुसालतिर अनुसन्धानको सुई सोझे आयो भने त्यो अनुसन्धान खेर जान्छ। ल अहिले नै भनिदिन्छु,
कतै कतै डाइभर्ट त गर्न खोज्या होइन त?
खै यिनको चाहिँ कुरा कतैबाट ठिक त नि, यो त हावादारी लाग्यो, लुज टक लाग्यो त, यो त सोने एउटा गम्भीर मान्छेले, जिम्मेवार मान्छेले बोल्ने कुरा होइन यो। किनभने उनले बोलेको कुरा कतैबाट पनि
भनेपछि दीपक बोहराले पनि यसो यहाँनिर अब यो सर्कमस्टेन्स बुझ्दाखेरि दीपक बोहराले पनि 3-4 दिन निकोलस भुसालले हालेको फोटो 3-4 दिन अगाडिको जुन डिलिट गरे त्यही फोटो तानेर दीपक बोहराले हालेको त होइन भन्ने प्रश्न चिन्ह पनि उठ्न थाल्यो अब,
पहिलो नम्बर त यिनले जुन भनिरहेछन् यसैमा चाहिँ हाम्रो चाहिँ पुरै अविश्वसनीय देखिन्छ।
होइन? त्यही फोटो यिनले मैले हालेको थिएँ 4 दिन पहिला, 3 दिन पहिला भनेको छ नि त।
4 दिन पहिला फोटो, अब तर यिनले त त्यति मात्रै भन्यो नि, मैले खिचेको पनि भन्यो नि त, त्यो फोटो मात्रै के।
यदि उनले खिचेर उनले हालेको हो भने त दीपक बोहराले भनेको कुरा पनि त तपाईँको गलत भयो।
तर यिनले चाहिँ के छ भन्नलाई पनि मैले हालेको थिएँ मात्रै भनेको भए एउटा हुन्थ्यो होइन, सोचनीय कुरा हुन्थ्यो, विचारणीय हुन्थ्यो, विचार उत्तेजकै हुन्थ्यो।
अब एउटा रासोपाको सह कोषाध्यक्षले बोल्ने कुरामा त फरक पर्ने भयो।
तर एउटा कुरा के छ भनेदेखि अब यिनले चाहिँ निकोलसले चाहिँ मैले हालेको थिएँ फोटो मात्रै भनेको भए एउटा कुरा हुन्थ्यो। यहाँ त के छ भने मैले खिचेको भनेर भनिरहेको छ नि यिनले, मैले खिचेको भन्दाखेरि चाहिँ यो कुरा चाहिँ मिल्दैन। किनभने यिनले फोटो खिच्ने हो भनेदेखि रवि लामिछाने चाहिँ उतातिर फर्केको बेलामा उनीहरूको अनुहार नदेखिने गरेर पिठबाट फोटो खिच्ने, अब चाहिँ र रवि लामिछानेको भन्ने
अब यो सर यसरी हेर्दाखेरि अब यी सबै सर्कमस्टेन्स हामी हेर्दाखेरि चाहिँ त्यो फोटो रवि लामिछानेको हो कि होइन भन्नेमै प्रश्न चिन्ह चाहिँ देखियो, होइन त?
भयो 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 एकदम भयो भयो भयो। त्यहाँ अर्को एउटा मान्छे सुता
नहुन सक्छ भन्ने सम्भावना ज्यादा भयो।
ज्यादा भयो, ज्यादा भयो। यो हावादारी, यो चाहिँ वास्तवमै हावादारी, यस्तो हावादारी काम गर्न थाल्यो भने उही चाहिँ म चाहिँ त्यो जनआस्थाले जीवी राईको इमेल भने जस्तो हुन जान्छ।
एउटा हो जस्तो तपाईँको एउटा पार्टीको नेतृत्व पङ्क्तिमा बसेका व्यक्तिहरूले सार्वजनिक गर्ने यो खालका फोटोले गर्दाखेरि पार्टीको नाम नै धमिलिन सक्छ भन्ने प्रश्न चाहिँ उठ्न थाल्यो।
यस एकदम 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 त्यो सही प्रश्न गर्नुभयो। यो त भोलि त के छ भने जनआस्थाले जीवी राईको इमेल आयो भनेर प्रकाशित गरे जस्तै हुन्छ। अनि गर्दाखेरि के हुन्छ, 2 दिन पनि टिकेन, 2 दिन पनि टिकेन नि, त्यो जम्मै फेक चाहिँ मतलब बनी बना।
यहाँ त 2 घन्टा पनि टिकेन साँच्चै भने।
यो पनि टिक्ने कुरै भएन नि। त्यो निकोलसले भनेको कुरा सुन्दा सुन्दा हामीले खारिज गरिसक्यौँ। निकोलसले जे दाबी गरिरहेको छ, जे भनिरहेको छ, त्यो सुन्दा सुन्दै हामीले खारिज गरेको गरेन त। भनेपछि यसरी सुन्दा सुन्दै खारिज हुने कुरा पनि गर्ने एउटा डाक्टर जस्तो मान्छेले, त्यसले गर्दाखेरिमा यो पार्टीलाई असर पर्छ। तपाईँले भन्नुभएको कुरा, यस्ता कुराहरू, यस्ता लुज टक गर्ने, यस्ता हावादारी कुरा गर्ने, यस्ता चाहिँ मतलब केटाकेटी चाहिँ काम गर्ने।
तर यदि गलत थियो भने फेरि अब एक हिसाबले यसरी हेरौँ न, यदि गलत थियो भने दीपक बोहरा बिहान आफै लाइभमा आएर यो फोटो हो भनेर फेरि बोलेका छन्, यही फोटो हो, एकदम सत्य फोटो हो, तर मैले चाहिँ सामाजिक सञ्जालबाट तानेको भनेर भनेका छन् उनले।
त्यही त दीपक बोहराजीले पनि अब यही हो भनेर यकिन गर्ने कुरा पनि अलिकति के छ भन्नलाई भने त्यति हतारमा यकिन गर्न मिल्दैन। अनुसन्धान चाहिँ म चाहिँ गर्न जरुरी छ।
केही आधार त होला नि त उहाँसँग पनि, त्यत्तिकै त यकिन गर्ने त कि त उहाँको आधारै निकोलस भुसाल हो भने चाहिँ होइन,
आधार उहाँको चाहिँ आधार उहाँले चाहिँ त्यो त झन् झन् हावादारी मात्रै महा हावादारी भएको त्यो त
त्यो हो भने चाहिँ फेरि रासोपा धमलिँदै जान्छ होइन?
जान्छ जान्छ। तर आधार त उहाँको चाहिँ के देखिन्छ भन्नलाई भने कोठा त्यही हो, फर्निचरको सेटिङ त्यही हो, जतापट्टि चाहिँ पलङ थियो त्यतैपट्टि छ, टेबल जतापट्टि त्यो छ, त्यो किताबहरू जसरी राख्ने गरेको त्यसै गरी छ, त्यसो हुनाले हो भनेर उहाँले भन्ने आधारमा पनि त्यो मान्छे त्यही हो भन्ने कुरा त त्यहाँ त्यो पलङमा न अर्को मान्छे आएर पनि सुत्या हुन सक्ने सम्भावना।
यो तर आधार छ भने त अब यसरी हेरौँ न, एक हिसाबले निकोलस भुसाल यदि गएर फोटो खिचे रवि लामिछानेको, किनभने मेरै पार्टीलाई समर्थन गरेको व्यक्ति त्यहाँ आएर फोटो खिच्दैछ भनेपछि त रवि लामिछानेले पनि अलिकति अनुहार देखाइदिन्थे होला नि त, होइन?
त्यही त भने होइन, त्यो निकोलसजीको कुरा त सुरुमै खारेज हुन्छ। उहाँले बोल्दै भन्दा भन्दै हामीले सुन्दा सुन्दै खारेज हुन्छ त्यो।
या त कसैले फोटो कुनै, ल एकछिनको लागि प्रहरीमाथि नै प्रश्न चिन्ह खडा गरौँ, यदि कुनै प्रहरीले कसैलाई पठाउन यदि त्यो स्क्रिनबाटै स्क्रिनसट लियो भने पनि अनुहार देखिने फोटो सार निकाल्थ्यो होला नि त, होइन?
हो त, हो होइन, यो चाहिँ वास्तवमा
त्यो कारणले गर्दा त्यो फोटो रवि लामिछानेको हो कि होइन भन्नेमा प्रश्न चिन्ह चाहिँ उठ्यो उठ्यो,
उठ्यो उठ्यो उठ्यो, एकदमै उठ्यो। त्यहाँ अर्को मान्छे सुतार रवि लामिछानेको भनेर भनिराखेको, यस्तो चाहिँ गरे हो प्लान्टेड, यस्तो प्लान्टेड गरे हो भने यो चाहिँ वास्तवमा भनौँ न राजसभाका चाहिँ मान्छेहरूले यस्तोसम्म गर्न थाल्यो भनेदेखि भोलि प्लान्टेड रहेछ भन्ने कुरा यकिन भएर आयो भने राजसभाको चाहिँ पार्टीको इमेज धमिलिन्छ, धमिलिन्छ।
धमिलियो, धमिलिन्छ होइन?
यो त
धमिलिने प्रश्न चिन्हमा त अब यतिखेरै पुग्ला कि भन्ने डर पो हुन थाल्यो त। जुन उचाइ रासोपाले गेन गरेको थियो होइन, यत्रो रवि लामिछाने हिरासतमा रहँदा पनि कुनै ठाउँमा निर्वाचनै जितेको थियो, पालिकामै वडामै होइन, जितेको पार्टी आम जनताले यत्रो विश्वास गरेको होइन, अहिलेसम्म पनि हिजोका दिनसम्म पनि विश्वास गरेको पार्टीलाई यदि यस्तो खालको गैर जिम्मेवार कुराकानी बाहिर आउन थाले भने त
हो त, हो। अझै पनि सहानुभूति छ छ छ छ छ छ छ छ। एकदमै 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 गम्भीर प्रश्न उठाउनु भयो तपाईँले, एकदमै गम्भीर प्रश्न उठाउनु भयो। यो चाहिँ राजसभाका चाहिँ कतिपय व्यक्तिहरू यसरी गैर जिम्मेवार तालले जान्छन्, यसरी खेलाँची गर्छन् भने अब यसरी चाहिँ मतलब खेलाँची गर्ने अनि त्यहाँ चाहिँ बनी बनाउ कुरा गर्न थाल्यो भनेदेखि त राजसपा पार्टीको चाहिँ इमेज ध्वस्त हुन्छ, ध्वस्त नै हुन्छ।
मिडिया स्टन्ट गरे जस्तो क्या, यो त मजाक गरे जस्तो, मजाक गरे जस्तो क्या।
मिडिया स्टन्ट पनि भएन, यो त केटाकेटी खेले जस्तो भइगयो नि, यो त केटाकेटी खेले जस्तो हुन्छ, यो बेकारको नटेक्ने कुरा पनि। के मिडिया स्टन्ट पनि उसले गर्छ नि त, बाह्र भाइ मिडिया, यो कान्तिपुरको अगुवाईमा बाह्र भाइ मिडियाले त गरिरहेको।
होइन, ल प्रमाणित भएर अरू कसैले कुनै प्रहरीले निकालेको भए, कुनै व्यक्तिले निकालेको भए होइन, केही काहीँ कारणले भएको भए, ल त्यो पनि अनुहार देखिने भएको भए होइन, र तिनै अब जस्तो समर्थकले नै गएर फोटो खिचिरहेको छु भनेर भनेका छन्, दीपक बोहराले दाबी गरिरहेका छन् यो फोटो रवि लामिछानेकै हो भनेर दाबी गरिरहेका छन्, तर किन अनुहार क्लियर छैन, किन रवि लामिछाने जस्तो छैन?
ल फोटै खिच्यो भए नि त्यो फोटो त्यही त। फेरि अर्को कुरा यो चाहिँ कुरा के छ भन्नलाई भने त्यो सहानुभूतिकै लागि हो भने पनि त्यो सहानुभूति त के छ भन्नलाई भने त्यो उसले रवि लामिछानेले यातना पाइरहेको, दुःख पाइरहेको, त्यसलाई हैरानी गरिराखेको, त्यसलाई अन्डर एस्टिमेट गरिराखेको, ह्युमिलेट गरिराखेको, त्यसलाई सताइराखेको, त्यस्तो बेलाको चाहिँ म चाहिँ त्यो जुन देख्यो ती कुराहरू, ती दृश्य र आवाजहरू ती चाहिँ म चाहिँ ल्याउन सके पो अनि त्यसपछि जनताको सहानुभूति जाग्छ त। अब
हिरासतभित्र चिया सिया पकाएर खान पाइन्छ कि पाइँदैन? एक्लै हुँदाखेरि
पाइन्छ, अब हिरासतमा पनि आफै पकाएर नि खान्छन्, देखाएको छु मैले, देखाएको छु त्यस्तो पनि खाने।
आफै पकाएर खान पाइन्छ? नभए त्यहाँ, किनभने त्यहाँ टोक्ला चिया भनेर त्यहाँ ट्याक्क चियापत्तीको ऊ पनि छ,
तर छ, तर त्यहाँ चाहिँ कस्तो छ भन्नलाई भने हिरासतभित्र तपाईँलाई चाहिँ हतियार लान दिँदैन, चक्कु लान दिँदैन,
त्यो इलेक्ट्रोनिक सामग्री दिइन्छ,
इलेक्ट्रिकल सामग्री पनि अब त्यहाँ दिँदैन। ती किन भन्नलाई भने मान्छेले त्यहाँनिर सुसाइड गर्न सक्ने सम्भावना भएको केही चिज दिँदैन, के पनि
हुने चिजहरू दिँदैन। अब त्यो पनि त इलेक्ट्रिकल सामग्री भनेको त गर्न सक्ने सम्भावना हो।
त्यो पनि गर्न सक्ने सम्भावना हुन्छ। अब कसै कसैलाई चाहिँ म चाहिँ के छ भने कोही एकदम राजनीतिक बन्दी अब एकदमै पर्फेक्ट विश्वासिलो, यो कुनै पनि हालतमा चाहिँ म चाहिँ अब यसले गर्दैन भने पक्का यकिन भएकालाई चाहिँ म चाहिँ त्यो छुट दिने एकदम रेयर केस हो त्यो रेयर केस हो। त्यस्तो चाहिँ दिएको छ। जस्तो अब चाहिँ के अरे मोहननाथ प्रसिद्धहरूलाई दिएको थियो, त्यो मोहननाथ प्रसिद्धहरूलाई छोराको बिहा नै त्यो भित्रै गरिदियो भने जेलभित्रै गरे। अब त्यस्तो किसिमको चाहिँ के छ भन्नलाई भने जो माथि पक्का विश्वास छ उनीहरूलाई त जेलबाट चाहिँ म चाहिँ के छ भने यसो बाहिर फेर घुम्छु भन्दा पनि दिएको थियो।
होइन, अब यो भनेको त एउटा क्राइम हो होइन। अब जस्तो अब एक्सिडेन्ट भयो, मान्छे हिरासत बस्यो, त्यही भोलि 2 महिनामा त म छुटिहाल्छु नि अथवा 1 महिनामा म छुटिहाल्छु भन्ने त्यो मेन्टालिटीको मान्छेले पो केही गर्दैन त होइन।
अब अनि त्यहाँ
क्राइमको भार बोकेको मान्छेले त जे पनि गर्न सक्छ नि।
हो, त्यसले गर्दाखेरि चाहिँ मतलब त्यस्ता मान्छेलाई कसै कसैलाई चाहिँ त्यो चाहिँ रेयर केस हो। तपाईँले भनेको कुरा रविले जेल त किन गर्ने हो क्या?
रविजीले नगर्नु होला, त्यो आफ्नो ठाउँमा छ, गर्नुहुन्न होइन।
रविलाई त चाहिँ मतलब यत्रो चाहिँ दुनियाँ छ उसको पछाडि,
तर मानसिकताको कुरा गरे यदि त्यो भार बोकेको मान्छेले त जे पनि गर्न सक्छ, त्यो कारणले त्यसैको लागि त्यहाँनिर लगभग केही नै प्रवेश गर्न दिइँदैन होइन।
गर्न सक्छ, गर्न सक्छ, दिँदैन दिँदैन। जुन कुराले तपाईँलाई कतिसम्म भन्नलाई भने त्यो तौलिया त दिँदैन, तौलियामा झुन्डेर चाहिँ आत्महत्या गर्ला भनेर आत्महत्या, किनभने घाँटी अलिक तौलिया अलि लामो भयो भनेदेखि त घाँटीमा बेरेर माथि झुन्डिदियो भने त त्यो पनि हुन्छ। डोरी दिइँदैन भनौँ न, डोरी दिइँदैन। मान्छेले आफूलाई सुसाइड गर्न सक्ने सम्भावना भएको पनि दिइँदैन, हात हतियार दिइँदैन, चक्कु दिइँदैन भनौँ न, सलाई सलाई केही दिइँदैन, दिइँदैन त्यस्तो चाहिँ मतलब नि। किनभने त्यहाँ चाहिँ मतलब भोलि केही चाहिँ भयो, उसले केही गर्यो भनेदेखि त दोष त चाहिँ यो उसलाई आउँछ नि त, प्रहरीलाई आउँछ।
प्रहरीलाई आउने भयो, अनि त्यो आफूलाई दोष लाग्ने चिज प्रहरीले दिँदैन।
त्यस हुनाले दिँदैन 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 दिँदै दिनै हुँदैन नि। किनभने उनीहरूलाई चाहिँ मतलब उनीहरूलाई दोष लागिहाल्छ, उनीहरूलाई गाल पर्छ भनौँ न, सोझै गाल पर्छ, त्यस हुनाले दिँदैन, त्यो त दिँदैन।
अब एउटा प्रश्न कहाँनिर रहन सक्छ भने नि, रविको अवस्था राजनीतिज्ञले यदि बुझ्न चाहे यदि भने प्रहरी मार्फत चाहिँ माथि तानेको हुन सक्छ कि सक्दैन यदि त्यो फोटो हो भने,
होइन, त्यो त होइन।
अथवा कसैले होइन है?
हेर्नुहोस्, यो कतैबाट नमिल्ने छ। किन भन्नाले भने के को लागि, कुन प्रयोजनको लागि फोटो यो? प्रयोजन चाहिन्छ के, कुन प्रयोजनको लागि फोटो यो?
हो।
अब उनलाई उनी प्रति सहानुभूति चाहिँ बढाउनको लागि फोटो भने
अब एउटा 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 राम्रै भनौँ न, उसको विरोधी होस् अथवा प्रतिपक्ष होस्, जसको ए फोटो हेरौँ हेरौँ यसो खिचेर पठा पठा त भन्दैन पक्कै पनि।
त्यो नि भन्दैन। फेरि अर्को कुरा चाहिँ फोटो जुन अहिलेको सन्दर्भमा चाहिँ फोटो भने त कुन प्रयोजनको लागि हो, प्रयोजन हेर्नुहोस्। किनभने यहाँ त चाहिँ पोलिटिकल चाहिँ इस्यु, पोलिटिकल उसमा चाहिँ अब यहाँ त के छ भन्नाले भने ऊप्रति सहानुभूति आउने खालको चाहिँ केही त्यहाँ घटनाहरू आयो भने दृश्य त्यस्तो होइन, उसले चाहिँ मतलब त्यहाँ भइरहेको कुराहरू रेकर्ड गर्न सक्यो, भिडियो रेकर्ड गर्न सक्यो भने त्यो हो, त्यो चाहिँ आउन, त्यो चाहिँ ल्याउने हो, त्यो चाहिँ ल्याउन खोज्ने हो। तर यो त अब के छ भने यो त आरामले सुतिराखेको, अब चाहिँ बिछ्यौना छ सुतिराखेको छ, ओढ्ने ओढिराखेको छ, अनि माथि मस्तसँग सुतिराखेको छ, उतापट्टि टेबलमा किताबहरू छ, यो सबै कुरा चाहिँ कोठामा व्यवस्थित छ। ऊ अब उसको लागि छुट्टै कोठा भएको देखिन्छ उसको लागि। अब त्यो सबै हेर्दाखेरि त उसलाई चाहिँ मतलब त्यहाँनिर कुनै असजिलो पारेको असहज स्थिति नै छैन, देखिएन नि त त्यहाँ।
प्रहरीले तनाव दिएको अवस्था पनि देखिँदैन,
त्यसले गर्दाखेरि यो फोटो चाहिँ मतलब के छ भन्नालाई पनि यो कहाँबाट कसरी भयो त्यो भन्न सकिँदैन। रासोपाले चाहिँ मतलब अब यसैलाई चाहिँ स्ट्यान्डमा लान खोज्छ भने रासोपा सिद्धिन्छ।
सिद्धिन्छ है। हस्, महत्त्वपूर्ण संवाद गऱ्यौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।